नमस्कार, युट्युब च्यानल लोटस टिभी हेरेर बसिराख्नुहुने समस्त दर्शक महानुभावहरूलाई म ज्योतिष गुरु आचार्य महेश पौडेलको तर्फबाट नमस्कार छ। दर्शक महानुभावहरू, 2083 साल यहाँहरूको लागि खास किन महत्त्वपूर्ण छ? वृश्चिक राशिवाला जातकहरूको लागि 2082 साल कस्तो गुज्रियो, 2083 साल कस्तो जान्छ भन्ने तमाम प्रकारका कुराहरूको प्रश्न यहाँहरूको मनमा रहेका छन्, जिज्ञासाहरू मनमा रहेका छन्। यहाँहरूले धेरै कुराहरू चाहिँ अगाडि बढाउन खोज्नु भएको छ, तर 2083 सालमा त्यसलाई लिएर रुकावट आउन सक्छ कि स्वास्थ्यलाई लिएर, शिक्षालाई लिएर, व्यापारलाई लिएर होस् या वैदेशिक यात्रा सम्बन्धित कुरा होस्, शुभ रङ्ग, शुभ दिशा, तमाम प्रकारका कुराहरू यहाँहरूका मनका प्रश्नहरूलाई आज समेट्ने प्रयास गर्दछु। यदि यो भिडियो यहाँहरूको समक्षमा पुगेको छ भने स्किप नगरिकन हेर्नुहोस्। यदि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ भने यहाँहरूका लागि खास किन महत्त्वपूर्ण छ? वृश्चिक राशिलाई लिएर कुरा गरौँ। 2083 साल एकदम महत्त्वपूर्ण देखिएको छ, जसमा जुपिटर यहाँहरूको लागि खास रहन सक्छ। भाग्य परिवर्तन गर्ने बृहस्पति कति महत्त्वपूर्णको कुरा हो। भाग्य परिवर्तन गर्दैछन् बृहस्पतिले, तपाईँको भाग्य स्थानमा जाँदैछन् बृहस्पति। 2083 सालसम्म पर्यन्त रहन्छन्। 2082 सालमा तपाईँको खर्चमा थिए भने अब तपाईँको भाग्यमा जाँदैछन् बृहस्पति, त्यसको के प्रभाव पर्दछ, इफेक्ट। र राहु तपाईँको लागि चाहिँ विशेष चतुर्थ स्थानमा रहेका राहुले के प्रभाव दिन्छन् र कर्मस्थानमा रहेको केतुको के प्रभाव रहन्छ र साथसाथै एजुकेसन क्षेत्रमा रहेका शनिको के कस्ता प्रभाव रहन्छन्, यी रहस्यहरूलाई म खोल्ने प्रयास गर्दछु। हेर्नुहोस्, एकदम गहिरो कुराहरू छन्, ध्यान दिएर सुन्नुहोला। तपाईँ वृश्चिक राशिको हुनुहुन्छ भने वृश्चिक राशिवाला जातकहरूले पहिलो कुरा त आफ्नो राशि स्वामी बुझ्नुहोस्। कुन ग्रहबाट तपाईँको विशेष प्रभाव परेको छ, कुन ग्रहबाट प्रभावित हुनुहुन्छ, राशि अनुरूप। तपाईँ मङ्गल ग्रहबाट प्रभावित हुनुहुन्छ, जसको लर्ड हुन्छ मङ्गल, र विशेष गरेर भगवानको स्थितिलाई हेर्दाखेरि भगवान गणेशलाई मानिएको हुन्छ, हनुमानजीलाई पनि कहीँ बार मानिएको हुन्छ। यहाँहरूले वृश्चिक राशिवाला जातकहरूले गणेश र हनुमानको आराधना चाहिँ 2083 सालमा खुब गर्नुहोस्, फलीभूत हुन्छ, राम्रो प्रभाव पर्छ, विघ्न बाधा कष्टहरू निवारण भएर जान्छन्। रातो रङको विशेष प्रयोग गर्नुहोस्, किन भन्दा तपाईँको यो राशिको रङ पनि हो रातो रङ। स्वभावको हेबिटको कुरा गर्दाखेरि यदि तपाईँ वृश्चिक राशिवाला जातकहरू हुनुहुन्छ भने तपाईँको नेचर कस्तो प्रकारको हुन्छ, पहिला आफ्नो नेचरलाई बुझ्नुहोस्। आफ्नो नेचरलाई बुझे पश्चात 2083 साल तपाईँको लागि बुझ्नलाई समस्या पर्दैन। पहिलो कुरा त आफ्नो स्वभावलाई लिएर हेर्दाखेरि चाहिँ यस्ता व्यक्तित्वहरू भनिन्छ मङ्गल ग्रहबाट प्रभावित भएका कारणले गर्दाखेरि यस्ता व्यक्तित्वहरू थोरै चाँडो चाहिँ क्रोध गर्ने गर्दछन्। यो चाहिँ यहाँ हेबिटमै आउँछ, चाँडो रिसाइहाल्ने आदत हुन्छ। तर यस्ता व्यक्तित्वहरू दयालु परोपकारी पनि हुन्छन्, रिसाउँछन् पनि, माया पनि गर्छन्। जो व्यक्तिसित रिसाएको छ नि त्यो व्यक्तिसित खुब माया पनि उसले गरेको हुन्छ, तर उसलाई थाहा हुँदैन कि उसले मलाई माया गरेको छ कि म माथि क्रोध गरेको छ। वास्तवमा यस्ता व्यक्तित्वहरू क्रोधी स्वभावका हुन्छन्, आँखा अलिकति राता प्रवृत्तिका, आँखा रातो हुन्छ, उग्रता स्वभाव रहन्छ, कसैसँग झुक्ने आदत हुँदैन, जे कुराहरूमा पनि अगाडि सर्ने आदत हुन्छन्, चाँडो यिनीहरू इमोसनलमा बग्छन् र चाँडो भावुकतामा बगेर चाहिँ यिनीहरू थोरै चाँडो खुम्चिन सक्छन् है ठाउँबाट भन्ने कुराहरूलाई दर्शाएको हुन्छ। आफ्नो हेबिटलाई बुझ्नुहोस्, थोरै रिसाउनुहुन्छ, यो अनायास आउने तपाईँको स्वभावमा हो, तर तापनि यहाँहरूले थोरै आफूलाई शान्त राख्ने प्रयास चाहिँ अवश्य गर्नुहोला। अन्याय देख्न सक्दैनन्, चाहे कसैको लागि पनि होस्, अन्याय देख्न सक्दैनन्, अन्यायको विरुद्धमा यिनीहरू उत्रिहाल्छन्। यस्तो राम्रो पनि स्वभाव हो, तर कहीँ बार अलिकति जल्दीबाजीमा गर्ने कामले गर्दाखेरि बिग्रिन सक्छ, ख्याल गर्नुपर्ने हुन्छ। यहाँहरूको लागि 2083 सालमा कुन सिम्बल राख्नुपर्ने हुन्छ आफ्नो मोबाइलमा, कुन फोटो राख्नुपर्ने हुन्छ, कुन वालपेपर राख्नुपर्ने हुन्छ, जो यहाँहरूको लागि 2083 साल पर्यन्त यहाँहरूको लागि मजबुत बन्छ र यहाँहरूको लागि रक्षा कवचको रूपमा रहन्छ। पहिलो त हो हनुमानजी, महावीर बजरङ्गबलीको पञ्चमुखी तस्बिर फोटो राख्नुहोस्, एकदम राम्रो। अर्को कुरा यहाँहरूले गणेशको पनि राख्न सक्नुहुनेछ, भगवान गणेशको राख्न सक्नुहुनेछ, एकदम राम्रो हुन्छ। एनिमलको हिसाबले हात्तीको फोटो, सेतो हात्तीको फोटो पनि यहाँहरूले राख्न सक्नुहुनेछ, जो यहाँहरूको लागि रक्षा कवचको रूपमा रहने गर्दछ। वृश्चिक राशिलाई लिएर आउँ। वृश्चिक राशिवाला जातकहरूको लागि किन जुपिटर यहाँहरूको भाग्यस्थानमा गएर चाहिँ के रङ लिएर आउँछन्? यहाँहरूका 2082 सालमा रोकिएका कामहरू के 2083 सालमा पूर्ण हुन्छन् या 84 लाग्छ भन्ने कुराहरू धेरै छन्। तर सम्भावना कतिको छ 2083 साल तपाईँको लागि यहाँहरूको मनोकामना पूर्ण हुने, इच्छा पूर्ण हुने, यी सबै कुराहरू म यहाँ जोड्छु। के राहु तपाईँको लागि परिवर्तन लिएर आउँदैछ, डेफिनेटली परिवर्तन लिएर आउँदैछ। त वृश्चिक राशिवाला हुनुहुन्छ भने ढुक्क तालले भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक र कमेन्ट र सेयर पनि अवश्य गर्नुहोला। यहाँहरूका लागि वैशाख महिना कस्तो प्रकारको रहन्छ? 2083 सालको वैशाख महिना नै तपाईँको लागि खास किन छ भन्दाखेरि षष्ठ स्थानमा परेको उच्च सूर्य, जसलाई शत्रुहन्ता राजयोग बनाउँछ, जस कारणले गर्दाखेरि तपाईँलाई थोरै अगाडि बढ्नमा पूर्णतः सफल बनाउँछ। किन भन्दा अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ वैशाख महिनामा सूर्य उच्च भएर षष्ठ स्थानमा जान्छ, जहाँ जब क्रिएट गर्दछ, नयाँ अवसरहरूलाई क्रिएट गर्दछ र साथसाथै करियरलाई लिएर चाहिँ अगाडि बढ्ने तपाईँलाई प्रोत्साहन प्रदान गर्दछ। जुन 2082 सालमा जबलाई लिएर तपाईँ टेन्सनमा हुनुहुन्छ, जब खोजिराख्नु भएको छ, 2083 सालको आरम्भमा तपाईँलाई राम्रो अपर्च्युनिटी भएको जब तपाईँलाई प्राप्ति रहन्छ। वैदेशिक सम्बन्धित यात्रामा तपाईँ जानको लागि प्रेरित हुनुहुन्छ भने 2082 सालको चैत्र महिनाको अन्तिम भागबाट लिएर चाहिँ वैशाख महिनाको आरम्भबाट लिएर वैदेशिक राजयोग खुलेर जान्छन्, जसमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। निर्विघ्न तालले तपाईँका वैदेशिक कार्यहरू पूर्ण हुने गर्दछन्। जेठ महिना तपाईँको लागि राम्रै रहन्छ, जहाँ तपाईँलाई प्रेम, रिलेसन, सम्बन्धलाई लिएर पनि मजबुती प्रदान गर्दछ। यस्तो व्यक्तित्वहरूको लागि कसैसँग पार्टनरसिपमा काम गर्ने, लगानी लगाउनको लागि पनि राम्रो। अब क्याफेहरू, होटलहरू सम्बन्धित कुराहरूको लागि पनि लाइट राम्रो रहन्छ। असाढ महिना तपाईँको लागि विशेष खास जाँदैन, यो कुरालाई विशेष ध्यान दिनु होला। असाढ महिना तपाईँको लागि हेल्थ वाइज प्रब्लम रहन्छ, थोरै पैसाको प्रब्लम रहन्छ, ऋणहरू अलिकति लिन सक्ने स्थितिहरू रहन्छन्, जहाँ तपाईँलाई कर्जा आदिहरू लाग्न सक्छ, ऋण आदि लाग्न सक्छन्, अथवा थोरै आफू गलत डिसिजन लिनुभयो भने फेरि तपाईँको लागि यो 2083 सालको असाढ महिना खाल्टोमै लिएर जान्छ तपाईँलाई। यदि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ र थोरै आफ्नो दिमाग 2083 सालको असाढ महिनामा लगाउन सक्नु भएन भने है, असाढ महिना तपाईँको लागि नोक्सानदायक महिना हो, ख्याल गर्नुहोस्। त्यसपछि श्रावण महिना राम्रो, भाद्र महिना राम्रो, असोज महिना राम्रो, यी महिनाहरू तपाईँलाई एकदम राम्रो शुभदायक देखिएको छ, जहाँ तपाईँ हरेक कामहरू गर्न सक्नुहुनेछ। र कार्तिक महिना तपाईँको लागि फेरि समस्यादायक रहन्छ। जुन असाढ महिनामा समस्या, त्यो कार्तिक महिनामा पनि तपाईँले फेस गर्नुपर्ने हुन्छ। मङ्सिर, पुस, माघ, फागुन, चैत्र यी सबै महिना एकदम राम्रा छन्। र अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि तपाईँ IT subject पढ्दै हुनुहुन्छ या इलेक्ट्रोनिक तपाईँ इन्जिनियरिङ पढ्दै हुनुहुन्छ या टेक्निकल फिल्डका कुराहरू पढ्दै हुनुहुन्छ या सिभिल कुराहरू पढ्दै हुनुहुन्छ या ब्याङ्किङ कुराहरू पढ्दै हुनुहुन्छ या रिसर्चका कुराहरू पढ्दै हुनुहुन्छ भने पनि तपाईँको लागि एजुकेसन 2083 सालमा एकदम लाइट देखिएको छ, राम्रो देखिएको छ। एजुकेसनलाई लिएर चाहिँ धेरै टेन्सन लिनु पर्दैन, तर थोरै समय चाहिँ दिनुपर्ने हुन्छ 2083 सालमा। किन भन्दा शनि एजुकेसन स्थानमा रहेर चाहिँ एजुकेसनलाई थोरै स्लो गरिदिन्छन्, जस कारणले गर्दा तपाईँको एजुकेसन थोरै धीमा हुन सक्छ, पढाइलाई लिएर थोरै मनहरू रुचि रुझावहरू कम हुन सक्छन्, जति टाइम तपाईँले दिनुहुन्थ्यो त्यो टाइम तपाईँको घट्न सक्छ। त्यही भएर 2083 सालमा यदि विद्यार्थी वर्ग हुनुहुन्छ र वृश्चिक राशिको हुनुहुन्छ भने टाइम बढाउनुहोस्, किन भन्दा शनि हो, टाइम स्लो गर्छ, तर अब तपाईँले त्यसको विपरीत बढाउनु पर्ने हुन्छ। त जहाँ 5 मिनटको कामले तपाईँको पुग्थ्यो भने अब तपाईँलाई 8 मिनटको काम चाहिन्छ। 3 मिनट एक्स्ट्रा आफ्नो लाइफमा लिएर चाहिँ 83 सालमा हिँड्ने प्रयास गर्नुहोला। तपाईँहरूले एकदम यदि शैक्षिक क्षेत्रमा हुनुहुन्छ भने अर्थात् एजुकेसन क्षेत्रमा रहने विद्यार्थीहरू वर्गको लागि पनि महत्त्वपूर्ण छ र व्यापारिक वर्गको लागि पनि महत्त्वपूर्ण छ। यी कुराहरूलाई लिएर चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। र महत्त्वपूर्ण खास कुरा के छ यो विषयलाई लिएर चर्चा गरौँ। भाग्यस्थानको बृहस्पति उच्च, त भाग्य जबरजस्त रहन्छ 2083 सालमा। 12 राशि मध्येमा वृश्चिक राशिवाला जातकहरू नै प्रबल भाग्यशाली देखिन्छन् 2083 सालमा। किन भन्दा जुपिटर, मोस्ट प्लेनेट जुपिटर एक वर्ष तपाईँको भाग्य स्थानमा रहेर हाई लेभलमा उच्च स्थानमा रहन्छन्, जहाँ उच्च शिक्षा, धन, एजुकेसन सबै कुराहरूलाई यसले प्रभाव पार्दछ र यसले ग्रोथलाई, बिजनेसलाई सबै कुरामा यसको प्रभाव रहन्छ। आध्यात्मिक क्षेत्रमा यसको प्रभाव रहन्छ, जहाँ तपाईँलाई आध्यात्मिकतर्फ पनि लिएर जान्छ, थोरै तपाईँका कुराहरू ज्ञानतर्फ जान्छन्, जहाँ तपाईँ आध्यात्मिक क्षेत्रमा प्रवेश गर्न सक्नुहुन्छ या ब्याङ्किङ न्याय सब्जेक्ट पढ्नु भएको छ भने तद् विषयलाई लिएर पनि अगाडि बढ्न सक्नुहुनेछ। 2083 सालमा बृहस्पति नै हो तपाईँको भाग्य बदल्ने। त्यही भएर वृश्चिक राशिवाला जातकहरूले मङ्गलबार र बिहिबार कहिले पनि माछा मासु नखानुहोला 2083 सालमा।
किन भन्दा यसले भाग्यलाई नभए बर्बाद गरिदिन सक्छ। जुपिटर छ, बृहस्पति छ, त बिहिबार त तपाईँले सात्विक भोजन चाहिँ गर्नै पर्छ। ब्राह्मण दर्शन गर्नु, कुनै मठ मन्दिरमा बिहिबारको दिन दर्शन गर्नु, केरा, पहेँलो फल जे मिल्छ, जुनार मिल्छ अथवा केरा हुन्छन्, कुनै मठ मन्दिरमा लगेर भगवान नारायणको मन्दिरमा अथवा कुनै पनि मन्दिरमा लगेर चाहिँ ब्राह्मणलाई दिनु या अर्पण गर्नाले 2083 सालमा वृश्चिक राशिवाला जातकहरूको लागि भाग्य वृद्धि वृद्धि हुँदै जानेछ। अर्को महत्त्वपूर्ण कुरा के छ, राहु छ तपाईँको लागि चाहिँ फोर्थ हाउस, जहाँ चाहिँ भनिन्छ कि सुखको स्थानमा राहु बसेको छ, थोरै छत्रभङ्ग, सुखलाई भङ्ग गराउने चाहिँ योग बन्छ। जस कारणले यदि राहु चतुर्थ स्थानमा बसेको छ भने थोरै सुखबाट वञ्चित गराउँछ, जो तपाईँले पारिवारिक सुखमा थोरै कमी कमजोरी आउन सक्छ, पारिवारिक रिलेटिभ प्रब्लमहरू रहन सक्छन्, आमाको स्वास्थ्य बिग्रिनु, आमाप्रति चिन्तित रहनु या थोरै आमालाई लिएर चाहिँ के कुराहरू चाहिँ रहन्छन्, हेल्थ भाइ यी कुराहरूलाई विशेष ख्याल गर्नु पर्ने हुन्छ। घरका कुराहरूले थोरै टेन्सनहरू बढाउन सक्छ 2083 सालमा वृश्चिक राशिवाला जातकहरूको लागि। त यो कुरालाई पनि विशेष ख्याल यहाँहरूले गर्नुपर्ने हुन्छ। आफ्नो कार्यक्षेत्रमा थोरै रुकावट चाहिँ आउँछ, तर बिहिबारको दिन बृहस्पतिलाई सहायता लिएर अगाडि बढ्नुहोस्। बृहस्पति जुपिटरलाई सहायता लिनुभयो भने केतु ग्रह आफ्नो इफेक्ट पार्न सक्दैन र राहुले पनि इफेक्ट पार्न सक्दैन, जहाँ तपाईँलाई प्रभाव राम्रो मिल्छ। बृहस्पति नै हो तपाईँलाई सबै ठाउँबाट जोगाउने, जुपिटर नै हो मोस्ट इम्पोर्टेन्ट वृश्चिक राशिवाला जातकहरूको लागि, जहाँ हरेक कुराहरूलाई जोगाउन सक्छ। यदि बृहस्पतिलाई तपाईँले गम्भीरताले लिनु भएन भने फेरि समस्याहरू चाहिँ बढ्दै जान सक्छन्। त यी कुराहरूलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। वृश्चिक राशिवाला जातकहरूले 2083 साल एकदम लक्की छ। यदि तपाईँले बिहिबारको दिनलाई एकदम फोकस गर्नुहुन्छ भने धेरै कुराहरू प्राप्ति गर्न सक्नुहुन्छ। तर चतुर्थ स्थानको राहु वैदेशिक यात्रा दिन्छ, चतुर्थ स्थानको राहुले मातृ कष्ट दिन्छ, आमाको स्वस्थतालाई कष्ट दिन्छ, पारिवारिक थोरै अलिकति हेल्थ वेल्थ सबैलाई प्रब्लममा ल्याउन सक्छ। थोरै पारिवारिक स्थितिहरूलाई पनि आफूले मध्यनजर गरिराख्नुपर्ने हुन्छ। रिलेसनहरूलाई, सम्बन्धहरूलाई 2083 सालमा जोगाउने प्रयास गर्नुहोस्, तब मात्र तपाईँको लागि राम्रो देखिएको छ। स्वास्थ्यमा विशेष वैशाख महिना, असाढ महिना र कार्तिक महिनालाई विशेष ध्यान दिनुहोला। शिक्षाको क्षेत्रमा इलेक्ट्रोनिक कुराहरू भए या इन्जिनियरिङ कुराहरू भए, टेक्निकल फिल्डका कुरा भए, यीमा एजुकेसन राम्रो देखिएको छ। वैदेशिक यात्रा ओके छ, राम्रो छ। शुभ अङ्क 8, 4, 12 रहेको छ। शुभ रङ रातो रङ, कलेजी रङको प्रयोग र थोरै येल्लो रङ, किन भन्दा बृहस्पति छ नि जुपिटर भाग्य स्थानमा, त पहेँलो रङको केसरी रङको प्रयोग गर्नाले भाग्य मजबुत रहन्छ। शुभ दिशा उत्तर पूर्व रहेको छ। त दर्शक महानुभावहरू, यी कुरा रहेका छन् वृश्चिक राशिवाला जातकहरूको लागि 2083 साल। यी कुराहरूलाई लिएर खास छ, महत्त्वपूर्ण छ। यी कुराहरूलाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला र बिहिबारको विशेष कुराहरूलाई ख्याल गर्नुहोस्। तपाईँलाई 2083 साल सोचे भन्दा बेटर जान्छ। र अन्य कुराहरू कमेन्टमा राख्न सक्नुहुनेछ। जिज्ञासा र प्रतिक्रियाहरू यहाँहरूले राख्नुभयो भने तदनुसार पनि यसलाई यहाँहरूलाई एन्सर प्राप्ति रहन्छ। यहाँ भन्दै यहाँहरूको समक्षबाट यति कुरा भन्दै यहाँहरूको समक्षबाट म बिदा लिन्छु। जय श्री राम।